बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्यायका निम्ति उनको बाबुआमाले धर्ना दिएको पनि 11औं दिन पुगिसकेको छ। बुधबार धर्ना स्थल महेन्द्रनगरमा नयाँ शक्ती पार्टी बर्दियाका नेता कार्यकर्ता आई एक्यबद्धता जनाए। नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले पनि निर्मलाका बाबुआमाको स्वास्थ्य स्थितिबारे जानकारी लिँदै एक्यबद्धता पुस्तिकामा हस्ताक्षर गरेका छन्। सो पुस्तिकामा उनले लेखेका छन्, निर्मला पन्त नेपाल भरिका उत्पीडन, शोषण र अपराधमा परेकाहरूको साझा नाम र परिचय हो। निर्मलाका निम्ती न्याय यो लडाईं त्यसैले निर्मलाको पिता र माताको पारिवारिक लडाईं मात्र होइन, समानताको लागि, अधिकारको लागि भएको यो लडाईं सबै न्यायप्रेमीहरूको संघर्ष हो। यो संघर्ष अपराधी विरुद्धको हो। अपराधीलाई संरक्षण गर्ने प्रत्येक व्यक्ति अपराधी नै हो। अपराधीलाई दण्ड दिन हामी सबैको प्रतिनिधिका रूपमा निर्मलाको माता पिताको यो लडाईँमा हाम्रो सम्पूर्ण एक्यबद्धता छ। न्याय नपाउने बेलासम्म यो लडाईं जारी रहन्छ र हाम्रो साथ रहन्छ। यसैगरी राजधानीमा भएको एक कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका 7 नम्बर प्रदेश इन्चार्ज तथा पूर्व उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले पनि धरनामा समर्थन जनाउँदै हत्यारालाई कारवाही हुने स्पष्ट पार्नुभयो।
मैले पहिले पनि यही ठाउँमा आएर मैले भनेको छु, निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो यो जघन्य अपराध हो। यो निन्दनीय अपराधमा अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याउनको लागि प्रभावकारी रूपमा मैले पहिले पनि यही ठाउँमा आएर मैले भनेको छु, निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो यो जघन्य अपराध हो। यो निन्दनीय अपराधमा अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याउनको लागि प्रभावकारी रूपमा जे जे गर्नुपर्ने हो सरकारले सम्पूर्ण रूपमा गर्नुपर्छ। हामीले सुदूरपश्चिमका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरू गएर प्रधानमन्त्री समक्ष नै गएर हामीले यी कुराहरू लिखित रूपमा पनि भनेका थियौँ, अहिले पनि हामी भनिराखेका छौँ। तर सरकारको तर्फबाट प्रहरी नायब महानिरीक्षक स्तर समेतबाट छानबिनको लागि खटाउने, थुप्रै टिमहरू खटाउने जुन काम भइरहेछ र गृहमन्त्रीजीले हामी यसमा छिटोभन्दा छिटो बाहिर ल्याउँछौँ भनेर उहाँ जुन भनिरहनु भएको छ, सरकारको त्यो काम सफल होस् र निर्मला पन्तका जुन बुवा आमाले त्यो काम छिटो, अनुसन्धानको काम छिटो होस्, अपराधी छिटोभन्दा छिटो कानुनको कटघरामा उभिने अवस्था बनोस् भन्ने आकाङ्क्षा राखेको एकदम राम्रो छ। तर त्यसको साथसाथै म सबैलाई यो महत्त्वपूर्ण यो रिपोर्ट्स क्लबको मञ्चबाट पनि भन्न चाहन्छु, नागरिक समाज, पत्रकार, राजनीतिक दल, समाज र व्यक्तिहरू जसले यस विषयमा कुनै सूचना, कुनै कुरा जानकारी छ, हामीले यो अपराधीलाई पत्ता लगाउने काममा सबैले सहयोग गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। अब जहाँसम्म व्यक्तिहरूले शान्तिपूर्ण रूपमा आफ्ना कुराहरू भन्न पाउनेछ।